जब भगवान राम लक्ष्मण सीता बसेर गफ गरिरहेको बेलामा तुरुन्त एउटा राक्षसनी आई जसको नाम हो शूर्पणखा। यो शूर्पणखा चाहिँ किन भनेको भन्दाखेरि त्यसको नङ लामा लामा थिए। त्यो हुन्छ नि एउटा नाङ्लो जस्तो बजारतिर पाउँछ, त्यो छठ पूजाको बेलामा एउटा, त्यसलाई शूर्पणखा भन्छ, शूर्पणखा भन्छ, शूर्पख भन्छ त्यसलाई। हौ त्यस्तै नाङ पालेकी थिए त्यसले। अब आएर यसो हेरेको धमिलो अनुहार भए कि अनुहार पनि काली न काली, लुती न लुती, मैला मैला वनवासी लुगा लगाएको औरतदेखि एकजना चिटिक्क, तर राम्री नै, त्यस्तै भए पनि राम्री थिए। सीतालाई देखी उसले, रामलाई हेरेको राम कति राम्रो हुनुहुन्थ्यो, लक्ष्मण हेरेको लक्ष्मणभन्दा रामै राम्रो लाग्यो। अनि उसले गएर सोधी, के गरेर सोध्थे थाहा छ? हे वनवासी तपाईँहरू को हो, कहाँबाट आउनुभएको भनेर सबै प्रश्न सोधी गएर। भगवान रामले पनि सिधा नढाँटिकन भन्नुभयो, हे देवी, म यतिखेर चक्रवर्ती सम्राट राजाको आदेशले आएको, मेरो नाम राम हो, मेरो बाबाको घर अयोध्या हो, म बाबाको र आमाको आज्ञालाई पालन गर्न यस समय वनमा आएको छु। अनि यी को हुन्? यी मेरी श्रीमती हुन्। यता को हो? भाइ हो। ए त्यसो भएदेखि तपाईँलाई म एउटा सल्लाह गर्छु प्रभु। के भन्छौ भन न। त्यसो भए एक काम गर नि त, यो सीतालाई चाहिँ म कराकुरुक पारेर खाइहाल्छु, भोक लागेको छ, 2-3 दिन भयो खाएको छुइनँ मैले, यो तिम्रा भाइलाई पनि म एकै गाँसमा खाइहाल्छु। उसले चाहिँ खालि मान्छेको मासु मात्रै खाएर हिँडिरहेछ त शूर्पणखाले, भोक लागेको पनि रहेछ बिचरालाई, अब म यो खाइहाल्छु यो दोडालाई, तपाईँ र म चाहिँ बिहा गरेर यही जङ्गलमा आनन्दले बसौँ है भनी शूर्पणखाले। अब यहाँबाट तपाईँलाई म एउटा ट्विस्ट मिठो कुरो बताउँछु। त्यो के बताउँछु भन्दा रावणले के अरे शूर्पणखाले रामलाई यति मन पराकिरहेछ, यति मन पराकिरहेछ भन्ने कुरो चाहिँ अब यहाँबाट बुझ्नुहुन्छ तपाईँले। यही शूर्पणखाको कारणले सारा राक्षसहरू विध्वंस भएर मरे। आफ्नो दाई दुई दुईजना दाजुलाई मारी 14,000 खर दूषणका सेनालाई मारेर कति नील सेना समाप्त पारी। अनि यो शूर्पणखा गएर ऊ चाहिँ मरिन नि, उसको बुढालाई चाहिँ कसले मारिदियो? यिनको बुढालाई चाहिँ यो शूर्पणखालाई चाहिँ कसले मारिदियो भन्दा रावण स्वर्गतिर गएछ युद्ध गर्न जाँदाखेरि युद्धमा ज्वाइँलाई मारेको पत्तै पाएनछ कतिखेर। अब राक्षस र देउताको लडाइँमा त ज्वाइँ पनि कहाँनिर कता बाण हान्न परेको थियो, रावणले एउटा बाण हानेको हजारौँ बाण गरेर ज्वाइँ पनि त्यहीँ परेर मरेछ। अनि बुइनीले आएर न्यु खोजिए, दाजु तिमीले मेरो घर उजाडिदेऊ, मेरो श्रीमानलाई तिम्रो ज्वाइँलाई मारिदेऊ भन्दा तिमी दुःख नगर, मेरा छोराहरू मेरा श्रीमती धेरै छन्, त्यो पर एउटा वन छ, त्यो वनमा चाहिँ खर र दूषण नाम गरेका तिम्रा भाइ छन्, त्यहीँ गएर तिमी राजा गएर खुसीले बस भनेर पठाइदिनु भयो। पठाइदियो रावणले। आज त्यहीँ बसेको थिए आएर त्यो शूर्पणखा। अब जब रामले त्यसलाई बिहा गर्न मान्नु भएन शूर्पणखालाई, अनि यसका कारणले बाँकी कथा बादमा बताउँछु, तर यो नभएको यो कथा चाहिँ तपाईँले नसुनेको कथा चाहिँ म सुनाउँदैछु। त शूर्पणखाले अब त्यही नाक र कान काटेको न्युमा सारा राक्षस मरबाई दाजुलाई उचालेर रावणलाई पनि मर्न आउने बाध्यता गरी शूर्पणखाले। अनि राक्षसको कुल विध्वंस भयो, एउटा पनि बाँचेन। अब त शूर्पणखा कहाँ गई त? यो कथा सुनेको छैन तपाईँहरूले। भन्दाखेरि शूर्पणखा त्यहाँबाट गएर 10,000 वर्ष पुष्करमा गएर तपस्या गरी। पुष्कर भनेको थाहा छ नि तपाईँहरूले, हेर्नु होला मोबाइलमा सर्च गरेर। पुष्कर भनेको ब्रह्माजीको मन्दिर भएको ठाउँ एउटै जग्गा हो, पुष्कर क्षेत्र। त्यहाँ गएर ओम ब्रह्मदेवाय नमः, ब्रह्मदेवाय नमः भनेर 10,000 वर्ष तपस्या गरी रामलाई पाउनलाई। भगवान्लाई पाउन त्यति सजिलो रहेछ त? 10,000 वर्ष शूर्पणखाले भगवान रामलाई पाउनका लागि तपस्या गरी ब्रह्माजी आउनुभयो वरदान दिनलाई। अब अनि वरदान दिन आएपछि तिमीले के माग्छौ वर माग भन्दाखेरि मेरो रामसित विवाह गर्ने साह्रै इच्छा थियो र रहर थियो प्रभु, त्यो मलाई पुरा गरिदिनु। यो जन्ममा त रामले बिहा गर्दैनन्, किनकि राम त मर्यादामा हुनुहुन्छ, मर्यादा पुरुषोत्तम भनेको छ रामलाई। त्यसैले तिमी अर्को जन्ममा कृष्ण अवतार जब भएर चाहिँ तिनै राम आउनुहुन्छ, त्यतिखेर तिमी तिम्रो घरमा भेट्न भगवान राम एक रात आउनुहुन्छ भनेर चाहिँ वरदान दिनुभयो ब्रह्माजीले। 10,000 वर्ष तपस्या गरेको बापत कृष्ण अवतारमा जब यही भगवान उहाँ जानुभयो, यो शूर्पणखा के भएर जन्मी थाहा छ? त्रिवक्रा नाम गरेकी राक्षसनी चन्दन घोटेर कंसलाई जिउमा चन्दन लाउने के अरे यो कुब्जा भएर जन्मी यो शूर्पणखा। यो कुरो नबिर्सिनु, मिठो कुरो हो यो। अब चन्दन घोट्दै लाँदै घोट्दै लाँदै घोट्दै लाँदै रावणलाई लाउँथे, तर त्यो चन्दन घोट्दा के सोच्थे अरे उसले थाहा छ? यति मजाले घोटेको चन्दन चाहिँ मेरो भगवान्लाई लाउन पाए कति हुन्थ्यो, राम्रो हुन्थ्यो होला भनेर सोच्थे हमेसा। राक्षसनी भए पनि त्यो भाव चाहिँ भगवान्मय भाव थियो त्यो शूर्पणखाको, त्रिवक्राको। जब भगवान्ले गोकुलमा प्रवेश गर्नुभयो नि, गोकुलमा प्रवेश गरेपछि त्यो धोबीलाई मारेर जब माला साला लाएर चटक्क भएर अगाडि बढ्दै जाँदाखेरि त्यही कुब्जा चाहिँ खल्ट्याङ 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 गर्दै आई। भगवान्ले सम्बोधन गर्नुभयो, हे सुन्दरी भनेर। म नराम्री मान्छेलाई सुन्दरी भने भनेर रिसाई त्यो त्रिवक्रा। भगवान्ले बोलेको कुरो सत्य गर्नुहुन्छ हुन्थ्यो। अब भगवान्ले त्यसलाई यसो चिउँडोमा छोएर खुट्टामा बुढी अमलाले छुँदै बित्तिकै ती सुन्दरी न सुन्दरी, रानी जस्ती राम्री न राम्री भई, प्रभु तपाईँले मेरो यस्तो कुब्जाको शरीरलाई एकपल्ट छुँदा त मेरो यस्तो रूप बनाइदिनु भयो, त तपाईँले म जस्तो दुखीको घरमा एक रात गएर टेकिदिनु भयो, मेरो घरलाई स्पर्श गर्नुभयो भने म कति धन्य हुन्छ होला, मेरो घर कति भाग्यमानी हुन्छ होला भनेर चाहिँ घर लिएर जान प्रयास गरी त्यो त्रिवक्राले। भगवान्ले भन्नुभयो मेरो काम अहिले सकेको छैन, बादमा म जब आउँछु मामाको काम सकेर अनि म तिम्रो घरमा एक रात बसेर तिम्रो घरलाई पवित्र पारेर म कहीँ जान्छु भनेर भगवान्ले वचन दिनुभयो। लो हेर्नुहोस्, त्यत्रा राक्षसहरू मारेको बापत पुष्करमा गएर त्यत्रो 10,000 वर्ष तपस्या गरेर ब्रह्माजीलाई पाएर त्यो भगवान्लाई स्पर्श गर्ने उसलाई कत्रो रहर रहेछ। स्पर्श भनेको चाहिँ तसै तपाईँलाई मलाई पनि रहर हुन्छ भगवान्लाई एकपल्ट छुन पाइयो भने। जस्तै हिजो पत्थरको कुरा आएको थियो, अहिल्यालाई ढुङ्गा हुने श्राप दिएको थियो उनकै पतिदेवले। त पत्थर भएर हावा पिएर चाहिँ कष्ट सहेर कसैले नदेख्ने भएर रहनु परोस् भनेर श्राप दिएको थियो गौतम ऋषिले। आज भगवानको पाउले छुने बित्तिकै त्यो पत्थरबाट स्त्री परिवर्तन भयो। कुरो बुझ्नुभयो नि त। त्यहाँबाट नौका लिएर जब माझी आएको थियो भगवान्लाई तार्ने बेलामा त्यो नौका चलाउने त्यस्तो दुखी गरिबले थालमा जल लिएर गएर पाउ धोयो र भन्यो, प्रभु तपाईँको पाउले त ढुङ्गो छुँदाखेरि स्त्री बनाइदिनु भयो, कतै मेरो यो नौकालाई पनि तपाईँको पाउले छोयो भने त मेरो नौका त फेरि स्त्री भइन् भने अथवा उडेर गयो भने मैले के खानु, त्यही भएर तपाईँको पाउ धुन्छु म भनेर चाहिँ त्यस्तो खालको कुरो गर्नुभयो केवटले। तर त्यो खुट्टा पाउ धुनुको अर्थ चाहिँ त्यो होइन नि, त्यो भगवानको पाउ धोएर मैले पाउ धोएर त्यो पानी चाहिँ ग्रहण गर्न पाएँ भने मेरो जन्म साक्षात्कार हुन्छ। केवटले एकैपल्ट भगवानको पाउलाई स्पर्श गरेर चरण धोएको थियो, सारा जगतले केवटको महिमा गाए गाएन नि त। आज भजन बनिए, कथा बनिए, पुराण लागे केवटको महिमा। ठुला ठुला कबीरदासले, कालिदासले, रामानुचार्यले, बडे बडे सन्तहरूले केवटको महिमा गाए गाएन नि त। त भगवानको पाउमा शङ्ख, चक्र, वज्र, अङ्कुश, ध्वजा, कमल, पुष्प, स्वस्तिक, सूर्य, चन्द्रमा, माछा रहेको चरण चिन्हलाई आज पाउनका लागि यो शूर्पणखाले पनि आफ्ना सारा कुल समाप्त, दाजुभाइ माइती सबै समाप्त भएको बापत पनि तपस्या गरेर भगवानलाई पाउनका लागि पुष्करमा गएर 10,000 वर्ष तपस्या गरेर भगवानलाई पाएर छोडी अर्को जन्ममा पनि। कुरो ट्विस्ट कुरो चाहिँ मेरो लागि आज यो तपाईँहरूलाई विशेष अफर। भनेपछि भगवानको सत रिस उठ्दा कस्तो हुन्छ, डरलाग्दो रिसायो, अकम्पनको बात सुनेर 14,000 खर दूषणहरू सहित समाप्त पारेको देखेर रावण रिसायो। रिसाएर अनि देवता सहित सबै तिनै लोकलाई विजय गर्नेवाला म रावण, मेरो महिमा यी वनवासीले थाहा पाएको रहेनछ, यी वनवासीहरूलाई म ठिक पार्छु भनेर रावणले क्रोधित भयो। त्यो क्रोधित भएर बसेको बेलामा उनकी बहिनी शूर्पणखा अघि नाक र कान काटेर छोडिदिएको छ नि राम लक्ष्मणले। त्यो त्यहाँ गएर ठिक्कै शूर्पणखाले त्यो त्यतिखेर त्यो दाजु रिसाउँदै गरेको बेलामा शूर्पणखाको एन्ट्री भयो। एन्ट्री भएपछि के भने शूर्पणखाले के भने थाहा छ? अरे दशग्रीव दशानन्द रावण, यो राज्यमा बसेर 10वटा टाउको देखाएर मात्रै हुँदैन। उहाँ जङ्गलमा 14-14 हजार जना तेरा तपाईँका छोराहरू भाइ भतिजाहरू तपाईँको वंश कुल परम्परालाई एउटै वनवासीले सखा पारो। यो मेरो नाक देख्छौ, यो नाक त्यही वनवासीले यो मेरो नाक काटिदियो, त्यही वनवासीले मेरो यो कान बुच्चै बनाइदियो। तिम्रो त बुद्धि पनि बिग्रिएको रहेछ, तिमीमा ज्ञान पनि राम्रो रहेनछ। राक्षसहरूको साथमा बसेर, दैत्यहरूको साथमा बसेर मदिरा पिएर बुद्धि पनि तिम्रो त त्यो लुवाठको जस्तो बुद्धि भएछ भनेर गाली गरी। बुद्धि रहेनछ तिम्रो। तिम्रा भाइ भतिजा छोरा उहाँ सबै मरेर सके, तिमी यहाँ बसेर म दशग्रीव रावण भनेर बस सिंहासनमा, स्वर्गलाई जितेको त्रिलोकलाई विजेता हुँ भनेर बस, तर तिमीभन्दा पराक्रमी पराकाष्ठ उहाँ जन्मिसकेका छन्। तिम्रा यी दैत्यका सेनाहरू, यी नरभक्षीहरू, यस्ता मूढको साथमा बसेर तिम्रो पनि बुद्धि मुढै भएछ भनेर अब उचाली पहिली। ध्यान दिनु, यो चाहिँ मिठो कुरो छ यहाँनिर। हो, यस्तो उचाल्ने हुन्छ नि हाम्रो पनि कोही कोही हुन्छन्, हुँदैन हाम्रो समाजमा गाउँघरमा उचाल्ने मान्छे। अब यति उचाली यति उचाली अनि यति उचाली अनि के भनी, मलाई त्यो सीताको खुन पिउनु छ काँचै, यस्तै लेखेको छ। त्यो रामको मासु र त्यो लक्ष्मणको मासु मैले खानु छ मलाई, मेरो नाक कान काटी मेरा भाइ भतिजा मेरा छोराहरूलाई सबैलाई सखापकारी, तिनीहरूको मलाई रगत चाहियो, म रगत पिउँछु भनेर उनले गएर त्यो रावणलाई यस्तो क्रोधित बनाए नि। अनि सुन रावण, त्यो जो सीता छ नि तिन लोकमा त्यति सुन्दरी नारीहरू छैनन् कोही पनि। अब अघि के भनी रामलाई मन पराउँदाखेरि मरिसके कि लुती झुम्री, कपाल पनि बिग्रिए कि मैला कपडा लगाए कि अनुहार पनि राम्रो छैन, यसलाई म एकै गाँस पारिहाल्छु नि, राम तपाईँ मसित बिहा गर्नुहोस्, यी देवर भाउजूलाई म एकैपल्टमा खाइदिन्छु भनी अघि। अब अहिले गएर दाजुलाई के भनी भने अब यति सुन्दरी छ नि, तिम्रा घरमा जति रावणका पत्नीहरू थिए 5000 दासी थिए, 5000 दासी थिए भनेपछि कतिजना रहेछन् श्रीमती सोच्नु। अब त्यो मन्दोदरी चाहिँ अप्सराबाट जन्मिएकी छोरी हो, आमा चाहिँ अप्सरा, बाउ चाहिँ राक्षस। त मन्दोदरीमा धेरै राम्रो गुण थियो, बहुत भगवानको सेवा गर्ने, पूजा गर्ने, पतिधर्म गर्ने वाली थिइन् त्यो मन्दोदरी चाहिँ। त अरू नागकन्या, देवकन्या, ऋषिकन्या, मनुष्य कन्या, राजकन्या ल्याएर कति थुपारेको रहेछ, स्वर्गका देवीहरू उठाउँदै ल्याउँदै उसलाई कसैले जित्न सक्दैन थियो। त्यति नारी ल्याएर चाहिँ कोठामा थुनेर रावणले राखेको रहेछ पत्नी बनाएर, 5000 भन्दा अधिक रहेछन्। ती नारीभन्दा पनि सबैभन्दा टप श्रेणीमा आउँछिन् ती राम, ती सीता चाहिँ भनेर यसरी भड्काई यो शूर्पणखाले। अनि तपाईँले त्यो सीतालाई ल्याउनु भयो भने नि के भनी यहाँसम्म भनी, तपाईँले त्यो सीतालाई ल्याउनु भयो भने तपाईँको यो लङ्कै अर्कै हुन्छ भनेर लगाइयो। अब अनि अर्को कुरो के भनी थाहा छ, पहिले सीतालाई ल्याउनुपर्छ हरण गरेर हामीले, राम आफै मरिहाल्छन् नि। एउटा कुरो चाहिँ धर्मशास्त्रले पनि के भन्दो रहेछ भने।